नमस्कार, नारायणी बहसमा यहाँलाई हार्दिक स्वागत छ। नारायणी बहसमा हामी समसामयिक विषयमा बहस गर्छौँ, छलफल गर्छौँ र निष्कर्ष निकाल्ने प्रयास गर्छौँ। केही श्रृङ्खलादेखि हामी वर्तमान अवस्थाको विश्लेषण गरी हामी छलफल र चर्चा गर्दै आइरहेका छौँ। अहिले मध्य प्रदेशमा हेर्ने हो भने मध्य प्रदेशको सभामा भ्रष्टाचारको कुराहरू एकदमै उठिरहेको छ। एक आपसमा मान्यजीहरू भिडिराख्नु भएको छ। एकातिर हेर्ने हो भने यति नै फ्रस्ट्रेसन मान्छेहरूमा आइरहेको छ कि अहिले राजावादी भनौँ अथवा गणतन्त्र विरोधीवादी र गणतन्त्रवादी दुईटा खेमामा छुटिने अवस्था छ। यो अवस्थामा अहिले राजनैतिक दलका अगुवाहरूको भूमिका के छ, राजनैतिक दलहरू के गरिरहनु भएको छ, किन चाहिँ यति चाँडै फ्रस्ट्रेसन आयो, यही विषयमा हामी कुराकानी गर्छौँ आजको नारायणी बहसमा। र आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य वीरगञ्जका युवा नेता मनोज चौधरी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले अघि पनि मैले थोरै जोडे कुरालाई, सन्दर्भलाई जोडे। मध्य प्रदेशमा अहिले रमाइलो छ। मध्य प्रदेशको सभा हेर्ने हो भने सांसदजीहरूको, मान्यजीहरूको, मन्त्रीजीहरूको भाषण हेऱ्यो भने, प्रमाण हेर्ने हो भने यतिको प्रमाण कारवाही हुन लागेको छ कि छैन? यता पो अब बहस गर्न जरुरी भइसक्यो। आफै आफैले प्रमाण दिइराख्नु भएको छ अख्तियारको लागि। तपाईँहरू यो विषयमा कसरी चाहिँ हेरिराख्नु भएको छ, यसलाई कसरी चाहिँ समाजमा फेस गरिराख्नु भएको छ? तपाईँको नेताहरू आफै भ्रष्टाचार गरेको प्रमाणहरू दिइराख्नु भएको छ संसदमा।
हेर्नुहोस्, सबभन्दा पहिले त तपाईँको प्रश्न अहिलेको सन्दर्भिक कुराहरू जुन छ, अहिलेको सँगसँगै उठेको विषयहरू हो र यो जल्दो बिल्दो विषय छन्। मैले बुझेअनुसार अहिलेसम्म प्रदेशको जुन तरिकाको गतिविधि छ, म एउटा प्रदेशको भन्दैन, मध्य प्रदेशको कुरा पनि सातै प्रदेशको स्थिति बहुत गम्भीर छ र यसले तपाईँको सङ्घीय सरकारले पनि प्रदेश सरकारलाई नामाकरण मात्र गरे जस्तो बुझिरहेको छ, अधिकारहरू दिएको छैन।
हजुर
अधिकार दिए पनि त्यस्तो अधिकार जुन संहिता, जुन पक्षधर बलियो हुनुपर्थ्यो गणतन्त्रपछिको, त्यो संहिता त भयो, तर लोकतन्त्र त भयो। अभ्यासको क्रम भन्छन्, 17 वर्ष भइसक्यो अभ्यासको क्रम हुन्छ र अभ्यास होइन। अब यो त कसो भने त्यो पदपूर्तिमा जाने गर्ने आउने जस्तो भइगयो त, बालबाला भइगयो त। यो जस्तो गृहमन्त्री भन्नु प्रदेशको कुरा उठेको छ, म यहीँबाट सुरु गरिदिन्छु। गृहमन्त्रीले 26 लाख सुरागीको पैसा के शाह हुनुहुन्थ्यो, उहाँले चाहिँ लिनुभयो रे।
हजुर,
सरोज यादवले एउटा तपाईँको उहाँले जुन मन्तव्य दिँदै हुनुहुन्थ्यो, जुन अहिले भनौँ न वाद विवाद चलिरहेको छ संसद के अरे उसको प्रदेशको बैठकमा, एउटाले अर्कोलाई दोष लगाइरहेछ, अर्कोले सुराईको नाममा 26-27 लाख रुपियाँ अरे, त कसैले बजेट लिँदाखेरि तपाईँको खरिद बिक्री गर्यो अरे, तपाईँको पूर्वाधारले तपाईँ सबै बिक्री गर्यो अरे, बेच्यो अरे भन्ने कुरा आइरहेछ। भन्दाखेरि यिनका बिचमा सरकारको के देख्यो भने द्वन्द्व दुइटै, नेपाली काङ्ग्रेस र एमाले भित्रै द्वन्द्व बढी छ। उनीहरूले के देखियो भने यो प्रदेशलाई जुन तरिकाले गर्नु पर्थ्यो, जुन गृहलाई अधिकार दिनुभयो त अहिलेसम्म दिएको छ र गृह भनेको यहाँ मन्त्री नाममा मात्र छ, त्यही सुराईको पैसा खाए जस्तो भयो नि, त्यो काम चलायो भयो नि त। त्यो गृहमन्त्रीले तपाईँको यहाँ पुलिस खोइ त, प्रदेशको पुलिस छ छैन, प्रदेशका कर्मचारी खोइ त त्यति छैनन् नि। हुँदा हुँदा पनि केही प्रदेशका कर्मचारी भर्ना गरेका छन्, त्यो आधारले चलिरहेछ र प्रदेशको बजेट पनि कमिसनको आधारमा बिक्री भइरहेको छ भन्ने कुरा आएछ नि। भन्दाखेरि प्रदेश कमजोर के देखियो भने सरकार दुईटाको, काङ्ग्रेस र एमाले, प्रदेशमा पनि वर्चस्व तपाईँको काङ्ग्रेस र एमालेको छ, अरू चाहिँ मुखदर्शी छ। हाम्रो पार्टीले नेकपा यसले एकीकृत समाजवादीले चाहिँ के गरेछ भने यसका भएका भ्रष्टाचारहरूलाई, भएका त्यहाँ अनियमिततालाई उजागर गर्न खोजिरहेको छ र आरोप प्रत्यारोप लागिरहेछ। तर आरोप होइन, हामी त विरोध गरिरहेछौँ, हिजो पनि विरोध गरे, आज पनि विरोध गर्दैछौँ। र यसले के छ, प्रदेशको जुन अधिकार दिएको छ, सम्पन्न अधिकार दिएको छैन प्रदेशलाई। म यसरी बुझेको छु, प्रदेशको सम्पन्न अधिकार भइदिएको भए यसको त आफ्नो के अरे विषयमा कुरा उठ्थ्यो, आफ्नो विधान हुन्थ्यो, यसको आफ्नो तरिकाले मस्यौदाहरू ल्याउँथ्यो अगाडि, तर केही ल्याएको छैन नि। मुखदर्शी के छ भने नेकपा यसबाट बाहिर जाने र सरकार आज कुरा मिल्यो भने तपाईँको सरकार हुने, मुख्यमन्त्री हुने, कुरा मिलेन भने उसको हुने। मुख्यमन्त्रीको कार्यालयमा मुख्यमन्त्रीको पार्टीले ज्ञापन पत्र दिन्छ त्यो।
सरकार चेन्ज
अनि त्यो पार्टी जो आफै मुख्यमन्त्री पनि छ उसलाई तपाईँको विरोध देखाउनु भनेको कारण के हो भन्दाखेरि यो एउटा नौटङ्की हो। यो नौटङ्कीलाई चिर्न सकिनु भने पनि अहिले मुख्यमन्त्रीको पनि अधिकार जुन भन्दै हुनुहुन्छ, मुख्यमन्त्रीले एक्सटेन्ड भन्नु भन्यो नि एउटा भन्नु न, अब काम नगर्ने गएर हस्पिटलमा चेक गर्ने, यो गर्ने, यो गर्ने, यो गर्ने, यो ठिक कुरा हो, म यसलाई बेठिक भन्दिनँ, ठिक कुरा हो, तर कारवाही कति भयो त? भएन नि। क्यासिनोमा मान्छे समातिन्छ, तर त्यो एकछिनमा सुनिन्छ कि क्यासिनोमा समाते मान्छे छुटिसक्यो भन्ने कुरा हुन्छ। नेपालीहरू क्यासिनोमा पसिरहेछन् नि। प्रदेश सरकारले देखेको के हो भने कमिसन खोरी हो, यो कमिसनले चलिरहेको प्रदेश हो, यो सबैलाई कमिसन चाहियो, मन्त्री बन्यो कि कमिसन चाहियो, कति दिन टिक्ने हो थाहा छैन, जति भयो त्यति दिनमा तपाईँ कमाइहाल्नु न, लुटिहाल्नु न भन्ने कुरा छ। तर प्रदेशको समृद्ध बनाउनलाई प्रदेशलाई किन सङ्घीयता ल्यायो भने समृद्ध होस्, मध्य प्रदेश समृद्ध होस्, लुम्बिनी प्रदेश समृद्ध होस्, कोशी प्रदेश समृद्ध होस् भन्ने कुरा न हो। सातवटै प्रदेश जुन छ त्यो समृद्ध बनाउनलाई, तर समृद्ध बनाउनलाई
समृद्धि बनाउनको लागि ल्याइयो, तर अहिले तपाईँले नै भन्नुभयो मन्त्री भएपछि भ्रष्टाचार चाहियो, सांसद भएपछि पैसा चाहियो भनेपछि अहिले मान्छेहरू यो प्रदेशको कामै छैन, प्रदेश चाहिँदैन, यो प्रदेश चाहिँ हामीलाई भारी भयो भन्ने जुन आवाज उठिरहेछ भनेपछि त ठिकै उठिरहेछ।
त्यो ठिक भनेको के हो भने जनताको आक्रोश, गुनासो, जुन जनताले अपेक्षा गरेका थिएन, जुन जनताले लोकतन्त्र र सङ्घीयता भएपछि प्रदेशको विकास हुन्छ, हामीले मागेको एजेन्डा हो नि।
हजुर, हो हो
मध्य प्रदेश त हामी मागेको हो, हामी त जनकपुर राजधानी र वीरगञ्ज राजधानीको कुरा न हो, तर मध्य प्रदेश बनाइयो। के मधेस मात्र यसमा बसिरहेछ? मधेस प्रदेशमा मधेसी मात्र बसिरहेछ? मध्य प्रदेश भन्दाखेरि हामीले बुझेअनुसार के नामाकरण गर्नु भने मधेसी कालो अनुहार देखेर बनाएको हो होइन नि। यसलाई जानकी प्रदेश राख्नु पर्थ्यो या कुनै धर्मस्थलको नाम राख्नु पर्थ्यो। अहिले तपाईँको कोशीमा चलिरहेछ नि, यसैको मधेस कोशी प्रदेश नभइकन तपाईँको के अरे राई लिम्बूको जुन चलिरहेछ त्यहाँ जनजातिको, त्यसको नामाकरण गर्न भन्दैछन्। भन्दाखेरि यही नामकरणले गर्दैन हो। तर मैले के भने मधेस प्रदेश भए पनि, हामी मधेसी भए पनि समृद्ध मधेसी हुनु पर्थ्यो नि त, सुखी मधेसी हुनु पर्थ्यो नि त। यहाँको जनता तपाईँको यो जुन आक्रोश जुन अहिले उठिरहेको छ, यो प्रदेश चाहिँदैन, देशभरि हो, फेरि यो मधेस प्रदेश होइन, नेपालभरिको के छ भने यो प्रदेशको काम छैन, अपाङ्ग भत्ता खुवाउने कर्मचारी र तपाईँको मन्त्री मात्र भएन, यसले विकास गरेर भनेको कुरा जबसम्म सङ्घीयले जबसम्म प्रदेशलाई अधिकार कटौती गर्दैन, जबसम्म प्रदेशले आफ्नो अधिकार सुनिश्चित गर्दैन, जब मन्त्रीहरूको आफ्नो अधिकार सुनिश्चित भएन, त्यो अधिकार क्षेत्रमा काम गर्न पाउँदैन भने त्यो प्रदेशको अर्थ रहन्छ?
हो,
रहँदैन। तर भन्दाखेरि ती मन्त्रीले, मुख्यमन्त्रीले त्यो अधिकार माग्नु पर्थ्यो। गृहको, हामी गृह पुलिस, गृह प्रशासन, गृहमन्त्री छ नि त यहाँ, गृहमन्त्री भइदिएको भएको भए गृहमन्त्री हिँड्दाखेरि कम्तीमा यसको मध्य प्रदेशको पुलिसको भर्ना गर्नु पर्थ्यो पर्थेन? जस्तो तपाईँको के अरे भौतिक छ, भौतिकको तपाईँको संरचना तयार गरेर त अगाडि बढ्नु पर्थ्यो पर्दैन, त्यहाँ कर्मचारी भर्ना गर्नु पर्थ्यो पर्दैन। अनि पो तपाईँको कर्मचारी, यहाँको व्यवस्था, यहाँको सुशासन, यहाँको राम्रो कानुन भइदियो भने त प्रदेश प्रदेशलाई आज तपाईँको उठेको कुराहरूलाई आवाजलाई जुन विरोध भाषा उठिरहेको छ, जुन लोकतन्त्रप्रति तपाईँ गणतन्त्रपछि तपाईँको यो मधेस के अरे के प्रदेशप्रति जुन आवाज उठेको छ प्रदेश खारिज गर्नुपर्छ भने कारण के हो भने यिनका जितेका गएका प्रदेशका सदस्यहरू, सबै प्रदेश सदस्य भन्दैन है, फेरि सबैले फेरि मेरो आलोचना सुरु हुन्छ। फेरि जे जो सरकारमा छ त्यो सरकारले मेरो कमी कमजोरी के छ र प्रदेश मधेस प्रदेशको अधिकार कति हो र कुन कुन मन्त्रालयको अधिकार दिएको छैन सङ्घले, त्यो सङ्घको बारेमा बोल्न अधिकार हो कि होइन प्रदेशको मुख्यमन्त्रीले? त्यो त्यतिर चासो देखाउनु पर्छ पर्दैन? उनले चाहिँ त मधेसको अधिकार यो मुख्य मन्त्रीले तपाईँ जति मन्त्री छन् त्यो मन्त्रीको अधिकार दिएको थिएन, सङ्घले आफैले कब्जा गरेर राखिरहेछ कि सङ्घले छुट्याउन खोजेको खोजेन भन्दाखेरि सङ्घका मन्त्री केपी ओली हुनुहुन्छ, अहिले काङ्ग्रेस र एमालेको छ, उनीहरूले प्रदेश यो चाहिँदैन भने जस्तो उनीहरूको भित्रमा देखिरहेको छु मैले। प्रधानमन्त्रीको भर्सेस के छ त? सङ्घीय गणतन्त्रप्रतिको स्थिति के छ त? अहिले तपाईँ जुन कुरा गर्नु सङ्घीय गणतन्त्र पछिको जुन गणतन्त्र आयो, सङ्घीय जुन आयो, त्यो संरचनाहरू त ठिक पारेको परेन। संरचनाहरू ठिक गरेको छैन भने त्यसको कारण हो कि अहिले यो मन्त्रीहरूको रवैया, यो पटक पटक मुख्यमन्त्री 3 महिनामा फेर्नु, सरकारै फेर्नु त यो त सँगै फेरिरहेछ त, यो प्रदेशको कुरै छोडिदिउँ। जसरी सङ्घ फेरिरहेछ त्यसै प्रदेश फेरिरहेछ। अनि 2 महिना 4 महिना मन्त्री काम गर्न सक्ने, अनि अब 2-4 महिना थाल्ला आएपछि अब हट्ने हो भने पुरै भ्रष्टाचारी गर्ने, अनियमितता गर्ने, अनि बजेट पठाउने। अब असारको बजेट आउँछ, एक यत्रो लामो भएन, अब यो कुन महिना आउँदैछ? वैशाख, वैशाख अनि जेठमा गर्छ, असारमा टुङ्ग्याउँ टुङ्ग्याउँ भनेर भन्छ।
वैशाख चल्दैछ।
अनि टुङ्ग्याएर के गर्छ भने उसले बजेट 10% 20% दिने अनि खुल्याम खाने, अनि तलको इन्जिनियर पनि 10% दिने अनि पास गर्ने, खुल्याम खाने। भन्दाखेरि अमेरिकाले भनेको भनेन, यो नेपाल भनेको भ्रष्टाचारको देश भने एउटा ठुलो जो शक्ति छ विश्वको, त्यसले भ्रष्टाचारी भनिसकेपछि लाज लाग्नु पर्दैन, शरम लाग्नु पर्दैन। अनि खुल्याम तपाईँ जानुहोस्, जुन पनि विभाग, या त तपाईँ जानुहोस् या कुनै विभाग, बिना पैसाको कुनै काम भइरहेछ छैन नि। यो भन्दाखेरि के देखियो भने सुशासन खोजेको, शासन खोजेको, जनताले समृद्ध बन्न खोजेको, जनताले काम गर्न खोजेको, तर जनताको काम गराइमा जहाँ गए पनि भ्रष्टाचारै भ्रष्टाचार, लिप्त, मन्त्रीभित्र आफ्नै झगडा, प्रदेशभित्र आफ्नै झगडा। भन्दाखेरि के हो भने यो आर्थिक हिनामिना, आर्थिक गतिविधिले गर्दा मात्र हो यो।
हजुर, अब भनेपछि सबैले थाहा छ भ्रष्टाचार भइरहेको छ, तर जो कारवाहीमा पर्यो पर्यो, बाँकी जे बन्यो भने त्यो बहादुर भए जस्तै छ।
यही बुझ्नु पर्यो।
होइन, बहादुर त भयो, बहादुर कसले गर्दा भयो भने यही सुशासनको कुरा गर्नुभयो नि तपाईँ। सरकारको जुन अहिलेको कमजोरी छ त्यो व्यथितिले गर्दा, व्यथिति र भ्रष्टाचारले गर्दा जुन अहिले अवस्था सिर्जना भएको छ त्यो त दोष कसले लिन्छ? जनताको दोष हो त्यो। त्यो त सरकार चलाउनेले जुन अहिले सरकारमा दुई दल एउटा शक्तिमा इतिहास नभएको सुन्नुभएछ तपाईँ कहीँ कहीँ। यहीँ इन्डियामा हेर्नुहोस् त, कङ्ग्रेसै छ, भाजपा छ त्यहाँ छ नि। यहाँ के छ भने एमाले थियो, कङ्ग्रेस थियो, माओवादी थियो, एस थियो, तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी थियो, यी सारा 8-10 वटा दल छ नि त राम्रो राम्रो पोजिसनमा भएको। यिनीहरू सबै आउने अनि सरकार फेर्ने बेला के भन्छ, बाघभण्डामा कुनै नभएको इतिहासमा, विश्वको इतिहासमा बाघभण्डामा प्रधानमन्त्री बन्ने। आज 6 महिना तपाईँको बाघभण्डा, आज मेरो 6 महिना, 13 महिना तपाईँको, 12 महिना थियो। अहिले फेरि काङ्ग्रेसको अब भन्दैछ नि 13 महिना पुगिसक्यो, अब शेरबहादुर भन्छ। यो देश र मुलुकमा भएको जुन शक्ति छ काङ्ग्रेस र एमाले, जुन प्रतिपक्षमा बस्नुपर्ने, विरोध गर्नुपर्ने, त्यो शक्ति कहाँ छ भने एउटै ठाउँमा छ। भन्दाखेरि के को लागि हो त? सत्ताको लागि मात्र हो नि। जुन अहिले भ्रष्टाचार छ, तपाईँको भनौँ न गिरिबन्धु छ, तपाईँको के अरे टिएसको कुरा गर्नुभयो, तपाईँको के अरे ओमनी छ, भन्दाखेरि तपाईँको यो भुटानी शरणार्थी छ, यी साराका श्रीमती, साराका आफ्ना पार्टीका नेताहरू फस्न लाग्यो भने यो सरकार ढालेको होइन। अनि सरकार ढालेर के होला, कसले आयो भने दुईटा शक्ति जो आफूलाई गगन थापा, तपाईँको विश्वप्रकाशजी आफूलाई इमान्दार, यस्तो उस्तो, अहिले भर्खर एउटा आएछ कि केपीको बाको यो दास पार्टी होइन सरकार भनेर भनेको छ। हिजो के भनेछ भने प्रधानमन्त्रीको बेडरुमसम्म तपाईँको बिचौलियाहरू पुगेन भनेर भनेको छ। भन्दाखेरि तपाईँ काङ्ग्रेसको एउटा ठुलो नेता महामन्त्री, दुईजना महामन्त्रीले के बोल्दैछन् भने भ्रष्टाचारमा लिप्त भयो यो सरकार भन्दाखेरि केपी ओली सरकारले आफ्नै ढङ्गले चल्यो भने अनि त्यहाँ के गरेर मुखदर्शी बस्नुपर्छ के अरे गगन थापाजी? उहाँहरूलाई म भन्छु, एउटा युवा नेताको हुनार युवा नेताले त्यस्तो बोलिरहेछ, अहिले बोलिरहेछ, बिचमा किन मौन त? अनि यो सब भ्रष्टाचारको विरुद्धमा नबोल्ने, जब जब सत्ता र सरकार पाउँदैन त्यसमा बाहिर आएर बोल्ने। अहिले उहाँहरूको सरकार हो, यो काङ्ग्रेसले बोलेको कुरा ठिक हो त? काङ्ग्रेसले बोल्दाखेरि त सोचेर बोल्नुपर्छ नि। काङ्ग्रेसले बोलिसक्यो भने सरकारमा सत्तामा बसिरहेको लिप्त बरोबर किन केपीलाई मान्नु पर्यो उहाँले भन्दाखेरि यो एकदम देखिरहेछ भ्रष्टाचार मौलाइसकेको छ, व्यथितिहरू देशमा अगाडि बढिसकेको छ र यसको जड भनेको दुईटा मात्र हो, समृद्ध नेपाली होइन, समृद्ध बसेका प्रधानमन्त्री, सुखी इलाज गराउने पैसा पुग्यो भने सुखी प्रधानमन्त्री, जनता होइन।
अब यसलाई थोरै हामीले प्रदेशसँग जोडौँ। हामी अब यो त केन्द्रमा चलिराखेकै छ। जस्तै सङ्घीयता भनेको प्रदेशले अब यहाँको अल्पसङ्ख्यक, दलित समुदाय, पिछडिएको वर्ग, उत्पीडनमा परेको वर्गको चाहिँ उत्थान गर्न अलिकति सहयोग पुगोस् सङ्घीयताको, त्यो पनि एउटा मर्म र भावना थियो। स्थानीय सरकार भनेको छुने सरकार हो, जसले हामीलाई सबैले छुन सक्छौँ, हलाउन सक्छौँ, हामी आफ्नै सरकार भन्न सक्छौँ। जुन अर्थमा सोचिएको थियो त्यो अर्थमा अहिले हाम्रो प्रदेश सरकार र स्थानीय सरकार छन् त?
छैन।
के गर्ने त अब यसको?
अब हेर्नुहोस्, व्यथिति र भ्रष्टाचारको मैले अघि नै पनि भने यो बढिरहेको हो। अहिले जनजाति, आदिवासी, दलित, मुस्लिम इत्यादि छन् नि, यिनका अधिकार अहिले सुनिश्चित गर्नुपर्ने थियो, यो भएन। यिनीहरूलाई जुन तरिकाले तपाईँको मधेस प्रदेशले जुन तरिकाले जुन हिसाबले भोट लिएर गएन, जुन तरिकाले सङ्घीयता काटेन, जुन यहाँको संसदहरूले मधेस प्रदेश नाम राखेन, त्यो मधेसको कम्तीमा मधेस समृद्ध भयो, मधेसको कानुन बलियो भयो, मधेस प्रदेश तपाईँको एकदम समृद्ध भएर अगाडि बढ्यो, सुशासनहरू राम्रो भयो, भ्रष्टाचार भएन, सबै के अरे भएका विधायकहरू संसदहरू आफ्नो क्षेत्र विकास गरेन, आफ्नो के नगरपालिका गाउँपालिका तपाईँको स्थानीय तपाईँको महानगरपालिकामा लगेर बजेट लगेर एकदम समृद्ध बनाएन भन्ने कुरा जुन चाहना थियो जनतामा त्यो केही पनि आएन। के आयो भने सरकार 3 महिना ढाल्ने कि नढाल्ने, सुशासनको कुरा गर्ने कि नगर्ने, भ्रष्टाचार र व्यथित कुराहरू उठेका छन् त्यो गर्ने कि नगर्ने, ठेकदारले पाल्ने। अनि 3 महिना तपाईँ एउटा रोड बन्दाखेरि 6 महिनामा त तपाईँको गिलीबाट गिटी र बालुवा बाहिर आउँछ, पिच जाँदैन, अलकतरा हुँदैन भन्दाखेरि रोड नाला हुँदैन। स्कुलको जुन भन्नुभयो दलितको स्कुलहरू बनाउनु पर्ने, दलित जुन पढिरहेछन् त्यो स्कुलमा तपाईँको अहिले गर्मीको मौसम भयो, त्यहाँ फ्यान कुन हान्ने रे होइन, एयर फ्यान हाल्नुपर्ने त्यो पनि छैन। भन्दाखेरि कहाँ लडाइँ छ भने मधेस प्रदेशको समृद्ध होइन, प्रदेशको समृद्ध होइन भन्दाखेरि यसलाई के गर्नु पर्थ्यो भने त्यो मन्त्रीमण्डल बसेर मुख्यमन्त्रीको कार्यालयबाट कुन कुन ठाउँमा दलितहरूको समस्या कहाँ छ, जनजातिको समस्या कहाँ छ, कुन कुन जिल्लामा 8वटा जिल्लामा कुन कुन ठाउँमा शैक्षिक संस्थाहरू कमजोर छन्, कुन कुन ठाउँमा पाठशाला छैन, कुन कुन ठाउँमा सिँचाइको समस्या, सिँचाइ गण्डक हो नि त, मधेस प्रदेश गण्डक छ नि त, गण्डकले तपाईँ कति सिँचाइ काम गर्न सकेन। मङ्सिरमा पानी आउनुपर्ने आउँछ फागुनमा, माघ फागुन जब गाउँ ठुलो भइसकेको हुन्छ, पानी आउँछ बढी आउँछ, त्यो पहिलो हुन्छ भन्दाखेरि सिँचाइको व्यवस्था गर्न सकेको छैन। सिँचाइ गर्ने तपाईँको नालाहरू तपाईँको कुलेकोहरू तपाईँको व्यवस्था गरेको छैन। भन्दाखेरि यसले के देखियो भने न कृषिले गर्यो, न तपाईँको भौतिकले गर्यो, न तपाईँको के अरे यो गृह, यहाँको गृह भनेको छ नि गृहमन्त्री, त्यसले आफ्नो काम गर्न सक्यो। मुख्यमन्त्रीले आफै काम गर्न सकेन, उसले अल्प त बहुमत कहिले सरकार ढल्ला त्यसैमा त त्यही गुनाभाग गरेर बस्यो। भन्दाखेरि स्वास्थ्य पनि ठिक भएन, यहाँको कृषि पनि ठिक भएन, यहाँको तपाईँको रोडहरू पनि ठिक भएनन्। भन्दाखेरि यहाँको जनता पनि खुसी भएनन्, यहाँको कर्मचारीदेखि तपाईँको आवश्यकता कर्मचारीहरू पनि भर्ना गर्न सकेन। भन्दाखेरि के गर्यो भने पार्टीको नाममा जाने, सरकारमा बस्ने, कति दिन बस्ने र आफूले अब चुनाव लडेको छ, जितेको छु हारेको छु त्यो पैसा निकाल्ने बाहेक अरू तपाईँको यो विकास यो सरकारले गर्न सकेको छैन। अनि त्यसैले यो अहिलेको स्थितिमा मैले के भन्छु भने न यहाँ तपाईँको जनजाति, दलित, आदिवासी यो जति कुरा मुखमा मात्र रह्यो तर व्यवहारमा कुनै पनि लागू भएको छैन। र मैले अहिले प्रमाण भन्छु, कुनै पनि जिल्लामा म जान्छु त्यस्तो कुनै पनि अचम्म विकास भएको छैन जसले तपाईँको समृद्ध मधेस भन्न सकिन्छ, समृद्ध जिल्ला भन्न सकिन्छ या समृद्ध नगरपालिका भन्न सकिन्छ। जहाँ गए पनि 3 महिना लाइट बल्छ, 5औं महिना बन्द हुन्छ, सोलर चलिरहेको छ, सोलरको त बजेट पास भयो, कमिसनको खेलमा गयो। तपाईँको नाला बनेको छ, नालामा तपाईँको त्यसको पानी फ्लोर गर्ने ठाउँ छैन, त्यसलाई कसरी निकास दिने गाउँहरूमा छैन। नाला बनायो, पैसा खायो, तर नालाको निकास कुन ठाउँमा लगेर कुन ठाउँमा पोइन्ट बनाउनु पर्ने सबैको त छैन। यहाँको फोहोर व्यवस्थापन म तपाईँलाई भन्छु, एकचोटि चाइना गएको थिएँ, फोहोर व्यवस्थापन भनेको कस्तो हुन्छ भने त्यहाँले के गरेछ भने हरेक जिल्लाको फोहोर एक ठाउँमा जम्मा गर्ने, त्यो जम्माले त त्यो के गर्ने भने त्यसबाट तपाईँको ग्यासहरू उत्पादन गर्ने, इलेक्ट्रोनिक उत्पादन गर्ने, अनि त्यसलाई चाहिँ व्यवस्थित गर्ने, त्यो पनि छैन। भन्दाखेरि नयाँ प्रकारका वैज्ञानिक ढङ्गले अगाडि बढ्ने कुनै पनि प्रदेशमा मैले त्यो स्थिति देखिनँ। जस्तो यहीँ भनौँ, एउटा भनिदिउँ, कृषि औजार कारखाना बनेको छ नि, कृषि औजार बनेको चिजलाई एउटा मिहिनेत गरेर एउटा तपाईँको वैज्ञानिकले बनायो, कति किताब बेचेर के के गर्यो, सरकारले हेरेर 2 करोड दिन सक्थ्यो नि सरकारले त दिन, भ्रष्टाचार चाहिँ अर्बौँ गर्ने करोडौँ गर्ने सबै चिजमा, तर त्यो चलाउन कृषि विकास मध्य प्रदेशको राम्रो ठाउँ वीरगन्जको हो नि त, त्यसलाई चलाउनलाई त कति अप्ठ्यारो। त्यसको बनेको उपकरणहरूलाई सबै प्रदेशले, नेपालकै प्रदेशले लिनु पर्थ्यो नि, सबै प्रदेश लिएपछि यो उपकरणको विकास हुन्थ्यो नि। भारतबाट चाहिँ विदेशबाट त्यो उपकरण ल्याउनु पर्थ्यो नि, ठेला सर भयो जे जे उसले निकालेको छ त्यो चाहिँ कृषि क्षेत्रमा ल्याउनु पर्थ्यो पर्थेन प्रदेशले, त्यो चाहिँ काम गरेको छ छैन नि, मुखले मात्र बोलेको छ तर गर्न सकेको छैन।
अब यो मधेस प्रदेश सरकार अथवा मधेस सरकारले गर्न सकेन र अहिले पनि अब वैशाख सुरु भएको छ, धेरै ठाउँहरूमा हामी शिलान्यास कार्यक्रमहरू सुरुवात भएको देख्छौँ। अब हामीलाई त कस्तो भइसक्यो भने शिलान्यास कार्यक्रम सुरु भएपछि वैशाख लाग्यो अथवा अब आर्थिक मसान चाहिँ अन्तिम अन्तिम हुन थाल्यो भनेर एउटा इन्डिकेटरको रूपमा पनि बुझ्दा हुन्छ। हामीले अहिले हेर्ने हो भने मन्त्रीजी विधायकजीहरू अब दौडिन थाल्नुभयो र बजेट बनाउने काम पनि सुरु हुन्छ। यो अवस्थामा तपाईँहरू पनि एउटा जिम्मेवार हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, नेता हुनुहुन्छ स्थानीय तहमा पनि, तपाईँहरू अब यसलाई कसरी चेन्ज गर्ने, त्यसमा तपाईँहरूको भूमिका के हुनसक्छ त यो परिवर्तन गर्नलाई, गणतन्त्रलाई बलियो बनाउनको लागि र जुन किसिमको सङ्घीयताको सोच थियो, स्थानीय सरकारको सोच थियो, त्यता चाहिँ ट्रेकमा लानको लागि राजनीतिक दलको जिम्मेवार व्यक्तिको के हुनसक्छ भूमिका अथवा तपाईँको पार्टीको के भूमिका हुनसक्छ खास गरी मधेस प्रदेश र स्थानीय सरकारको लागि?
अब हामीले मधेस प्रदेशमा हामी सङ्ख्यामा कम छौँ, प्रष्ट है।
हजुर।
म केन्द्रीय सचिव तपाईँलाई भन्नुभयो, यसमा कुनै डाउट छैन। मैले बोल्ने कुराहरू सामाजिक सञ्जालमा कुराहरू आइरहन्छ, मैले लेखिरहेको छु, बोलिरहेको छु। मेरो बोल्ने कर्तव्य छ, म कुनै जनप्रतिनिधि होइन, गएर त्यहाँ चाहिँ नियम कानुन बनाउन सकौँ या बजेट ल्याउन सकौँ या विकास गर्न सकौँ। हो, हाम्रा गएका संसदहरू छन्, मन्त्री पनि छैनन्। संसदको विकास लिनलाई हाम्रै एउटा कनिष पटेल हुनुहुन्छ त्यहाँ, यहाँबाट रौतहटबाट जितेको हुनुहुन्छ, उहाँलाई मैले सोधेँ यस्तो विकास के हुन्छ दाइ, त्यहाँ त यति व्यथिति छ, यस्तो खराब छ कि भन्न सकिनँ। हामीले बजेट माग्दा पनि हाम्रो कटौती गरिन्छ। त्यहाँ पार्टी हेरेर कुन पार्टीको सरकार छ, कुन पार्टीको संसद छ, त्यही हिसाबले बजेट दिँदो रहेछ त्यहाँ। अब हामी त्यसको विरोध गरिरहेछौँ, यो गलत कुरा हो। किनकि विधायक जुन क्षेत्रको जितेको हुन्छ त्यो विधायक कुनै पनि पार्टीको होस्, त्यसलाई बजेट दिनुपर्छ र समृद्ध त्यो ठाउँमा समृद्ध बनाउनु कुन कुन आवश्यकता छ त्यो ठाउँमा बजेट दिँदाखेरि दिनुपर्छ। होइन, आफ्नै मान्छे स्थानीय छ त्यहाँ जितेको छ, काङ्ग्रेसले जितेछ, एमाले जितेछ, त्यहाँ दिने तर संसदको ठाउँमा नदिने भन्दाखेरि त्यो स्थानीय कहाँ दिने, जहाँ कमिसनको खेल हुन्छ, जहाँ भइरहेछ त्यो कमिसनको विरोधमा त्यो चाहिँ त हुँदैन। र सरकार स्थिर भएन भने अलिक गडबड छ। त्यसले गर्दा यो सरकार 6 महिनामा जाने, 1 महिनामा जाने, यो जुन दिमागमा छ नि मान्छेको, जुन अहिले तपाईँ संसदहरूको र मन्त्रीको त्यो पैसा कमाउने बाहेक अरू केही होइन। योपालिको चुनाव लड्नु छ 82मा, पैसा कहाँबाट आउँछ भने त्यो त सोध्छ, कति लोन लिएछ त्यो तिर्नुपर्ने छ। त्यो जाँदै के गर्छ भने कमिसन र चलखेलमा तपाईँको त्यो विकास भनेको तपाईँ भन्नुभयो शिलान्यास तपाईँ हेर्नुभयो कति ठाउँमा भयो, तर फुटेको पनि हेर्नु भएन नि।
सबै शिलान्यास पानीको अर्को भदौमा सलेर जान्छ, शिलान्यास चाहिँ हराउँछ है त्यो।
मैले यस्तो अर्थमा भने कि शिलान्यास सुरु भएपछि अब चाहिँ बजेट आउन थाल्यो।
तर तपाईँ बजेट केही होला, तर बजेट आउने बहाना बन्छ, त्यो ठेकदारै गायब भइहाल्छ, बनाउँछ ठेकदार गायब हुन्छ।
हो हो,
अनि त्यो मन्त्रीले दिएको हुन्छ, ऊ आफू बच्नलाई के गर्छ भने कागजमा खोस्टामा बनाएर चाहिँ पेस गरेको हुन्छ, बजेट पास हुन्छ तर रोड बनेको हुँदैन। यहाँदेखि त्यहाँसम्म कालो पत्र गर्छ, त्यसपछि कालो पत्रको त नाममा त्यो कतरा हालिदिन्छ, कालो पुरै भयो भने पास गरिदिन्छ। यस्ता के कारण भने एउटै कुरा हो, कमिसन। जबसम्म कमिसन रोकिन्न, जब भ्रष्टाचार रोकिन्न, यी व्यक्तित्वहरू ठिक हुँदैनन्। त्यसले गर्दा यसलाई हामीले विरोध गरिरहेछौँ, नेकपा यसले गर्छ। हामी त गणतन्त्रबाट त अब गणतन्त्रको विकल्प गणतन्त्र हो, लोकतन्त्रको विकल्प लोकतन्त्र हो, र त्यसपछिको सबै के अरे जाने भनेको समाजवादमा हो। तपाईँले एउटा अझ जोडा के जोड्नु भने अब गणतन्त्र र लोकतन्त्रमा त मान्छेमा अलि त उ भइरहेछ भन्नुभयो नि, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, यो कुनै छैन। सङ्घीयता बिग्रेको छ, सङ्घीयतामा प्रदेशहरूमा केही कुराहरू त्रुटि छन्, त यो मन्त्रीहरूले गर्दा त्रुटि भएको मुख्यमन्त्रीको गल्ती हो। मुख्यमन्त्रीले कसरी समृद्ध बनाउनुपर्छ भने उसले आफ्नो मन्त्रीमण्डल राखेर कुरा गर्न सक्छ नि, प्रदेशका सभासदहरू राखेर बस र छलफल गर्नुपर्थ्यो नि। पहिले हामी छोडौँ यो कुरा, पहिले समृद्धको कुरा अगाडि बढाउँ भन्ने कुरा राखेर जे जे अधिकार सङ्घले दिएछ नि त्यो सङ्घको अधिकार प्राप्तिको लागि लड्नु पर्थ्यो नि, त्यता एजेन्डा जानु पर्थ्यो नि। यहाँ त तपाईँको उसको सरकार हो भने उसलाई बजेट नदिने, यसको सरकार उसलाई यसैमा खेल गर्दा गर्दा तपाईँ 365 दिन बित्दो रहेछ यिनीहरूको। त्यही सवालमा तपाईँ आज कुरा उठाउनु भएछ, मधेस किन समृद्ध भएन, अरू प्रदेशहरू भएको मतलब भएन, तर यो प्रदेश किन समृद्ध भएन भने तपाईँले हेरिसक्नु भएछ। आज संसदको एउटा जुवारी भइरहेछ त्यहाँ, त्यो के तपाईँको उसले 65 सुराईको नाममा के साले 65 लाख खायो, कसैले बजेट बेचेर खायो, सुराईको नाममा 26 लाख लियो, कसैले के गर्छ के अरे मधेस प्रदेशको तपाईँको उसले मन्त्रीले चाहिँ तपाईँ सरोज यादवले यति बजेट खायो भन्ने कुराहरू छ।
कसैले पैसा लियो भन्छ, कसैले बजेट बेच्यो भन्छ, कसैले योजना बेच्यो।
उसले के भन्छ, मैले यो पार्टीलाई 56वटा 140वटा दिएँ, एउटाले दिएँ, हामीलाई जम्मा एउटा मधेस प्रदेशमा तपाईँ भन्नुहुन्छ भने हाम्रो प्रदेशलाई कति दिएको थाहा तपाईँलाई? 14वटा मात्र दिएको छ विकास गर्नलाई। त्यो मधेस 10वटा भन्दा हामी छौँ, त हामीलाई 7-8वटा छौँ भने हामीलाई कति दियो त उसले? 10वटा बजेट दियो। उसले काङ्ग्रेसलाई कति दियो? 194 दियो, 95 दियो। यसरी तरिका बजेट बाँचेपछि अनि एउटालाई अपमान गर्ने, एउटाले सम्मान गर्ने होइन, उनीहरू त भाग बन्डा गरेर बाँचेको हो। त्यसैले गर्दा आज त यो उठेको कुरा, व्यथिति कुरा, भ्रष्टाचारको कुरा उठिरहेछ नि। तर जुन देशमा भ्रष्टाचार हुन्छ, व्यथिति हुन्छ, यी व्यथिति र भ्रष्टाचार भएको देश कहिले पनि तपाईँको सम्पन्न र समृद्ध हुँदैन। यसलाई तपाईँको यहाँको तपाईँ सबै कुरा तलदेखि माथि बिक्री हुन लाग्यो भने त्यो जब कानुनै बिक्री हुन्छ, जुन देशमा के अरे संविधानको त धारादेखि बिक्री हुन्छ भने अनि त्यो देशमा तपाईँको तन्त्र रहने भने त शङ्का त उठ्ने हो नि, यसको विरुद्ध उठ्ने कुरा हो, यसमा कुनै शङ्का छैन।
हजुर, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अब सबैलाई मिसन 84 मिसन 84 भनेर अहिलेदेखि नै उम्मेदवारहरू घर घरमा जाने पनि सुरु भइसकेको छ। कतिजनाको अब पार्टीले पनि तयारी गरिरहेको छ, सबैको मिसन 84 नै छ। तर आखिर हुने होइन के यस्तो चाहिँ देशै परिवर्तन होला जस्तो त लाग्दैन मिसन 84मा। अब आउने दिनमा अथवा 84मा कस्तो खालको उम्मेदवारलाई कस्तो खालको स्थानीय तहमा मेयर बनायौँ अथवा विधायक बनायो भने एक खालको परिवर्तन हुन सकिन्छ, आशा गर्न सकिन्छ, के लाग्छ तपाईँलाई?
होइन, आशा गर्नु एउटा कुरा त विश्वास गर्नुपर्छ है। मैले अघि नै लोकतन्त्रको विकल्प लोकतन्त्र हो भने अब तपाईँले जनताले कसरी जुन जनताले अहिले व्यथितिहरू देखेछ, भ्रष्टाचारहरू देखेका छन्, त्यस व्यथिति भ्रष्टाचारको विरुद्धमा भोट हाल्ने हो कि पैसा र दारू मासुमा एक दिनको स्वाद चाख्नलाई त्यसैलाई भोट दिने हो कि?
हजुर
यो हो जनतासँग मैले भन्दैछु। तपाईँहरू जब शिक्षित हुनुहुन्छ, यत्रो विरोध भइरहेछ, तपाईँ जनताले कुरा उठाइरहेका छन् कि यो लोकतन्त्र गणतन्त्र ठिक भएन भनेपछि त्यसलाई ठिक गर्नुको निम्ति जनताले ठिक व्यक्ति ल्याउनु पर्यो, ठिक नागरिकलाई भोट दिनु पर्यो, ठिक जनप्रतिनिधि जिताउनु पर्यो, ठिक मेयर जिताउनु पर्छ। हावादारी कुरा गर्नु हुँदैन। र अरू कुरा तपाईँले के भन्नु भने अबको 84 भनेको 84 70 भयो, 74 भयो, 79 भयो, 84 आउँदैछ। 84 पछि तपाईँको 89 होला, 89 आउँछ, त्यसपछि 103 93 आउँछ। यो चलिरहने हो। यो लोकतान्त्रिक व्यवस्थामा 84 केही होइन, यो त चुनाव भइहाल्छ 84मा, 84 85 86 84 89मा भइहाल्छ नि, 89मा भइहाल्छ नि, यो नहुने होइन। चुनाव हुने प्रक्रिया हो, लोकतान्त्रिक विधि हो। सङ्घीयता गणतन्त्र लोकतन्त्र गणतन्त्रसँग छ भने संविधान 2072ले चुनाव प्रक्रियालाई लोकतन्त्र मानेर गणतन्त्र दिएको छ भने त्यो अधिकारको कुरा हो। त्यो 84 के होइन। 84मा म भन्छु, 84मा हाम्रो पार्टीले नेकपा यसले यसलाई समृद्ध बनाउन, यसमा भ्रष्टाचार विथितिहरूलाई ठिक पार्न र अब लोकतन्त्र गणतन्त्रपछि समाजवादमा जाने, वैज्ञानिक समाजवादमा जाने भन्ने कुरा हो। हामी वैज्ञानिक समाजवादतिर छौँ। नेपालमा समाजवाद कस्तो किसिमको चाहियो त्यसमा हामी अगाडि बढेका छौँ र यसलाई लोकतन्त्रमा भन्नुभयो तपाईँ खतरा छ, केही छ, केही हुनेवाला छैन।
केही हुनेवाला छैन। लोकतन्त्र रहिरहन्छ, लोकतन्त्र लोकतन्त्रै हो। केही दिनको लागि असन्तुष्टि छ, जनतामा असन्तुष्टि छ। के को लागि? यो व्यवस्था र लोकतन्त्रको होइन, यहाँ बसेका नेतृत्वमा सरकार चलाउनेको विरुद्धमा आक्रोश छ। जसले शिक्षकको अहिले आन्दोलन चलिरहेछ, कहीँ के को आन्दोलन चलिरहेछ, त्यो सरकारको व्यथिति र भ्रष्टाचारको विरुद्धमा मान्छे असन्तुष्टि हो, लोकतन्त्र गणतन्त्रप्रति होइन। यो क्लियर हुनुपर्छ। र अब यो 84 मिसन भनेको केही पनि होइन, यो हावा हो। जस्तो मोदीले भनेको थियो नि, 400 पार करेंगे, 400 पार करेंगे, 25मा आयो कति हेर्नुभयो नि, तल गयो। यो त नेकपा एमालेको एउटा मिसन हो। एक 84मा हामी देखाउँछु, जनताले भोट दिन्छ र त्यो हामी तल खस्दिनौँ भन्ने त्यो यसको एउटा नौटङ्की हो। 84 त तपाईँको काङ्ग्रेसलाई पनि हो, 84 मनोज चौधरीको नेकपा एकीकृत समाजवादीको लागि पनि हो, तपाईँको काङ्ग्रेसलाई पनि हो, सद्भावनालाई पनि होला, तपाईँको के अरे यो जनमोर्चाहरू पनि छन्, यिनीहरूलाई पनि होला, माओवादीले पनि होला, तपाईँको स्वतन्त्र पार्टीलाई पनि छन्। यो सबै पार्टीहरूको लागि तपाईँको 84 चुनाव हो। यसमा मिसन केही पनि छैन। चुनाव जसले जित्छ त्यो अगाडि आउँछ, जनप्रतिनिधि आउँछ। त्यसमा 84को हाम्रो अभियान भनेको लोकतन्त्र समृद्ध, लोकतन्त्रलाई बचाउनुपर्छ, गणतन्त्र देश हुनुपर्छ, सङ्घीय गुमाउनु हुँदैन। संहितामा देखेका खतराहरूलाई त्यसलाई चाहिँ विरोध गरेर जानुपर्छ, त्यसलाई बचाउनुपर्छ, सङ्घीय गणतन्त्रलाई बचाउनुपर्छ। र अब गणतन्त्रमाथि उठेका आवाजहरूलाई यसले कसरी सच्याउने भने हरेक दल, जुन दल छन् लोकतन्त्रवादीहरू, एक ठाउँमा आउनुपर्छ र यसलाई चिर्नुपर्छ। हिजो मरिसकेको घोडाले घाँस खाँदैन। त्यसैले म के भन्छु भने अब राजतन्त्रको कुनै सपना नदेखे हुन्छ, कसैले देखिरहेछ भने केही दिनसम्म अस्त व्यस्त यो बनायो। अहिले तपाईँ भर्खरै हेर्नुभयो कति उथल पुथल भयो नेपालमा। भित्र कोही कानुन त्यही संविधान 2072 को संविधानले भित्र धारामा जोडेर कति भित्र गएन। अहिले तपाईँको गृहमन्त्री दुई दुईचोटि भएको मान्छे पनि भित्र छन्। यो देशको कानुनले गरेछ। तर यो सरकारको व्यथिति र भ्रष्टाचारले गर्दा जुन अहिले आभासहरू जनतामा उठिरहेको छ, यो व्यवस्थाप्रति होइन, यो सरकारप्रति हो। यसरी बुझ्नुपर्छ हामीले।
हजुर, उठेको कुरातिर नजाउँ। यो समग्रमा वीरगञ्ज भनेको मधेसको एउटा महानगर हो, एकमात्र महानगर हो। वीरगञ्ज भन्ने बित्तिकै कस्तो थियो वीरगञ्ज, अहिले त कस्तो भइरहेछ, हामी कस्तो चाहन्छौँ वीरगञ्ज?
अब हेर्नु, वीरगञ्जमा भएका विवादहरूलाई समाधान गरेर बढ्नुपर्छ।
हजुर
यहाँको साम्प्रदायिक कुराहरूलाई मैले भनिदिएँ अघि नै, साम्प्रदायिक कुराहरू भएछ भने त्यसलाई व्यथित कुराहरूलाई आउट गर्नुपर्छ। हामी सद्भाव र सदाचारलाई जहिले पनि जोड्नुपर्छ। हामी एक आपसी मेलमिलाप हुनुपर्छ। तर दोषी जो छ त्यस्ता उदण्डता काम गरिरहेछ, जसले गलत काम गरिरहेछ, कुनै किसिमको यात्रा या कुनै तलमाथि भइरहेछ भने त्यो व्यक्तिहरू देखेका छन् भने त्यो कुनै पनि होस्, समूहका मान्छे होस्, कुनै ठुलोको छोरा हुन्, त्यसलाई भित्र ल्याएर त्यो हुनुपर्छ, यसलाई सामसुम गर्नुपर्छ। वीरगञ्ज तपाईँ महानगरको कुरा गर्नुभयो, वीरगञ्ज महानगर एक मधेस प्रदेशमा हो। यस्तो तपाईँ सफाइ मात्र देख्नुभयो नि, झिलमिली बत्ती देख्नुभयो, देख्नुभएछ। उसले गर्न त गरेको हो नि सुरुमा, तर अहिले के देखिएको छ भने अब के कारणले विकास भइरहेछ रोकेछ छैन, तर जुन अहिले गाउँ गाउँमा जानुहुन्छ भने विकास छैन है। अहिले वीरगञ्जको कुरा गर्नुभयो, वीरगञ्ज भनेको 32वटा वार्ड भयो। 32वटा वार्डमा यी 10वटा वार्ड बाहेक 22वटा वार्ड तपाईँको कहाँ छन् भने गाउँतिर छन्। त्यो गाउँमा नाला त्यस्तै छ, फोहोर त्यतिकै छ, बिजुली बत्ती पनि त्यति लागिदिएछ, अरू केही छैन। त्यो गाउँ हिजो गाउँ पनि त्यही गाउँ नै देखेको छ, हिजोको वार्ड त्यही गाउँ देखेको छ। जसौली हेर्नुहोस् त जसौली नै छ। अहिले हामीले के भन्न खोजेको भने वीरगञ्जको खालि आदर्शनगर राम्रो भएर, माइस्थान राम्रो भएर, छपकैया राम्रो भएर, श्रीपुर राम्रो भएर हुन्छ? त्यो गल्लीभित्र पस्नुहोस्, नाला र लामखुट्टेहरू हेर्नुहोस् त, लामखुट्टे छ्याछ्याचै छ नि। लामखुट्टे मार्नलाई त्यो ग्यास र पेट्रोल के के हाल्छ छरिरहेको छ, त्यसले हुन्छ? त्यसलाई त नालामा तपाईँको नाला बन्द गर्नु पऱ्यो। पहिले नालालाई व्यवस्थित गरेर नाला बन्द गरेर नालाभित्र औषधि छर्नुपर्छ, जहाँ तपाईँको उत्पादन गर्न खोजिरहेछ, अन्डा दिइरहेछ, फुल दिइरहेछ, त्यो लामखुट्टेले त्यो ठाउँ मारेपछि लामखुट्टे त सकिन्छ। लामखुट्टे त तपाईँको एउटा ठाउँमा बस्नु 100वटा लामखुट्टे लागिरहेछ भन्दाखेरि अहिले मेयर साहब बाहिर हुनुहुन्छ अरे सुने मैले। अहिले हामी कसलाई भन्ने, उपमेयरलाई भनेछौँ, वा मेयर नआइकन काम हुँदैन, अधिकारी त मेयर नै रहेछ भन्दाखेरि विकास वीरगञ्जमा भयो। कसको? ग्रिन सिटी, ग्रिन सिटी सुन्नुभएछ नि, ग्रिन सिटीको तपाईँले हेरिहाल्नुभयो कस्तो ग्रिन सिटी छ। यो नेपाललाई पनि ग्रिन सिटी बनाउनु, यो वीरगञ्जलाई ग्रिन सिटी बनाउनु आफैमा ग्रिन हुन्थ्यो, यसलाई एउटा ग्रिन सिटीको नाममा चलिरहेको छ, एउटा संस्था चलिरहेछ। तर त्यो गाउँमा कुन ग्रिन सिटी छ? अलौमा कुन छ, सिरिसियामा कुन छ, तपाईँको जसौलीमा कुन छ, परवानीपुरमा कुन छ, छ देख्नुभएछ तपाईँको। नगवाको पछि तपाईँ हेर्नुहोस् त के छ स्थिति भन्दाखेरि विकास कहाँ भयो भने रोडमा मात्र देखियो, सहरमा मात्र झिली। अलौदेखि लिएर के अरे बिजमासी जानु बाटो छ, त्यो फोर लाइन गरिदिनुपर्छ। फोर लाइन गरेर बल्ल तपाईँको यो विकास त हुनु पऱ्यो नि। जस्तो चितवनले नगरपालिकालाई आफै बनाएको होइन, हेर्नुहोस् त अहिले भरतपुर कस्तो छ। अनि हामी विकास पनि चाहने, जग्गा पनि नछोड्ने, अनि तपाईँको आन्दोलन पनि गर्ने, अनि तपाईँ समृद्धि वीरगञ्ज चाहियो अरे। अनि वीरगञ्ज कसरी हुन्छ? वीरगञ्जको कम्तीमा तपाईँको यसको के अरे मेयरले आफ्नो एउटा डाटा तयार गर्नु पर्थ्यो, एउटा म्यापिङ गर्नु पर्थ्यो र उसले यो हिसाबले जानु पर्थ्यो कि हामीले वीरगञ्जको होस् या त रानीघाटको होस् या श्रीपुर होस् या जसौली होस् या तपाईँको के अरे जगन्नाथपुर होस्, त्यो सबै गाउँहरू टोलहरू तपाईँको एक जस्तो देखेको भए विकास बनिन्थ्यो। तर यो विकास भनेको नगरपालिका आदर्शमा मात्र देखेँ मैले, अरू देखेको छैन मैले।
हस्, नारायणी बहसको लागि समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
नारायणी बहस आजलाई यति नै। हामी नारायणी बहसमा अर्को श्रृङ्खलामा एउटा विषयमा पुनः हामी छलफल गर्नेछौँ, बहस गर्नेछौँ। आजको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।